विवाह अन्तर्गत आज हामी भावबोधमा पनि विद्यार्थीहरूले के कस्तो लेखेर ल्याएका छन् त्यो कुरालाई हामीले आज प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। त्यसकारण तिमीहरूमध्ये राम्रो लेख्ने विद्यार्थीलाई म एकजनालाई बोलाउँछु। कोही तयार छ?
छ।
ल, अन्जु मल्ल। अन्जु मल्लले यसको विश्लेषण अथवा यसको भावार्थ कसरी लेखेकी छन् हामी सरसर्ती उनको लेखाइ हेर्छौँ है त। अन्जु मल्ल।
मेघ बिजुलीको विवाह कविताको विश्लेषण। मेघ बिजुली विवाह प्रकृतिपरक कविता हो। यस कविताका रचनाकार कवि भरतराज पन्त हुन्। उनी परिष्कारवादी कवि हुन्। उनले आफ्ना कवितामा प्रकृतिको चित्रण गर्ने गर्दछन्। यस कवितामा पनि उनले मेघ र बिजुलीको विवाहका माध्यमबाट वर्षा ऋतुको सुन्दर प्रकृतिको चित्रण गरेका छन्। मेघ र बिजुलीको विवाह असार महिनामा आकाशमा बादलको आगमनसँगै सुरु हुन्छ। मेघ बेहुला र बिजुली बेहुलीका रूपमा सजिएका हुन्छन्। बाँसको झ्याङबाट आएको आवाजले झ्यालीको काम गर्छ। पलाएका पालुवाहरूको हरियो दोस्ताला भिरेर पुरै विवाह गराउन थाल्छन्। मयुरको बोलीले विवाह पद्धतिको काम गरेको हुन्छ। वन जङ्गल सबै विवाह मण्डप बन्छन्। पहाडका टाकुराहरू र केराका दलले चदुवाको काम गर्छ। नवपालुवाको सजिजाउ भई पृथ्वी स्वयं तन्ना र गलैँचा बनी विवाहमा खटिन्छिन्। हिमचुलीले दुलहाको पगरीको काम गर्छन्। आकाश वेगसँग उडेका बकुल्लाका तातीलाई कविले जन्तीको संचार दिएका छन्। साँझमा उडेका जुनकिरी बेहुली बिजुलीको सितारा बनिदिन्छन्। सप्तरङ्गी इन्द्रेणीलाई दुलहीको श्रृङ्गारका सामग्री मानिएका छ। अस्ताउँदो सूर्यका राता किरणहरू बेहुलीको ओढ्ने पछौरीको काम गर्छन्। हावा लाग्दा वन जङ्गलबाट आएको आवाजले दुलहीको कलीको काम गर्छ। बादलभित्रबाट बेला बेलामा आएको चमकलाई बेहुली लजालु बनेको भनी चर्चा गरिएको छ। विवाह सकेपछि बेहुला मेघले भोज पनि खुवाउँछ। वर्षा ऋतुको वर्षाले वनजङ्गल फलफुल पाक्छ, कृषकका बाली सप्रन्छ। यो मेघले विवाह उत्सवमा खुवाएको भोज हो भनी कवितामा भनिएको छ। यसरी शिखरिणी छन्दको सुमधुर लय संरचना रचित यस कवितामा वर्षा ऋतुको प्राकृतिक सौन्दर्यको चित्रण गरिएको छ। कविताको भाषा सरल र सहज नै छ। विभिन्न अलङ्कारहरूको सार्थक प्रयोगले कविता सशक्त बनेको छ। मेघलाई बेहुला र बिजुलीलाई बेहुलीका रूपमा प्रस्तुत गर्दै वर्षा ऋतुको सुन्दर प्रकृतिको मनोरम चित्रण गर्न कवि यस कवितामा सफल भएका छन्।
स्याबास।